हस्, धन्यवाद छ सबैलाई। यो आजको यो कार्यक्रममा चाहिँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। बधाई शुभकामना चाहिँ दिन्छु, बधाई चाहिँ दिन्न। किन शुभकामना मात्र तपाईँलाई दिन्छु भने तपाईँहरूले एउटा अपर्च्युनिटी पाउनु भएको छ यो राष्ट्रमा एउटा लिडरसिप, इफेक्टिभ लिडरसिप भएर यो नेपाल आमाको सेवा गर्ने अपर्च्युनिटी पाउनु भएको छ। त्यसको लागि शुभकामना। 2 करोड 90 लाख नेपाली मध्ये यसरी छानिनु भन्ने चिज चाहिँ चान्चुने होइन। तपाईँहरू कसैले तपाईँलाई छान्या होइन, तपाईँहरू आफै छानिनु भएको, तपाईँको खुबीले छानिनु भएको। तपाईँले एउटा रिगरस एक्जामिनेसनमा तपाईँ थ्रु हुनुभयो, तपाईँ छानिनु भयो। यो ठुलो उपलब्धि हो। तपाईँले आफैलाई के भन्ठान्नुपर्छ भने मैले मेहनत गरेको थिएँ, म फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली सबै साउन्ड थिएँ र म यो उसमा प्रहरी सेवामा म छान्ने भनेर तपाईँहरूले गर्व गर्नुपर्छ। तपाईँहरूलाई कसैले छाने होइन। हिजोको दिनमा म प्रहरीमा छिर्दाखेरि बरु कसैले अलिअलि तानतुन गरे होला, मैले तपाईँहरूलाई ढाँट्नु हुँदैन। म इन्टरनेसनल खेलाडी भएको हुनाले यो इन्टरनेसनल खेलाडीलाई पुलिसमा ल्याउनुपर्छ भनेर कसैले तानतुन गरेका होला, तर तपाईँहरूलाई कसैले तानतुन गरेको होइन, तपाईँहरू आफै खुबीले हुनुभएको। यसमा तपाईँहरूले you must feel very proud. मैले सुरुमा भने तपाईँहरूलाई मैले शुभकामना दिएको छु। म दुई छोटो कुरा भन्छु, म जान्छु। सबभन्दा पहिला तपाईँहरूले एउटा के बुझ्नुपर्छ भने तपाईँहरू यो प्रहरीमा छिर्नु अगाडि तपाईँहरू यो देशको नागरिक हो। तपाईँ नागरिक भएर 20 वर्ष 21 वर्ष नागरिक भएर तपाईँले बस्नुभयो। अब तपाईँहरू प्रहरीको अब रिगरस ट्रेनिङ पास गरिसकेपछि तपाईँहरू प्रहरी बन्नुहुन्छ। अहिलेको सिस्टममा 30 वर्ष तपाईँहरूले सेवा गर्नुहुन्छ, त्यसपछि तपाईँ फेरि नागरिक बन्नुपर्छ, फेरि नागरिक भएर बाँच्नुपर्छ। के नबिर्सिनुहोस् भने तपाईँ रक्षक हो, तपाईँ भक्षक होइन। तपाईँ सेवक हो, तपाईँले सेवा गर्ने हो। तपाईँको कुर्सी, यो तपाईँको कुर्सी 30 वर्षको लागि हो। तपाईँको पावर, तपाईँलाई दिएको जिम्मेवारी, तपाईँलाई दिएको अथोरिटी, तपाईँलाई कानुनले दिएको अधिकार तपाईँको 30 वर्षको लागि हो। अहिलेको सिस्टममा हामी चाहन्छौँ यो 30 वर्ष हुनुहुन्न, यो हट्नुपर्छ। यो नेपाल प्रहरी, यो हाम्रो सुरक्षा निकायमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानमा यो अन्यायपूर्ण भएको छ। म सुरुदेखि नै पहिला सिपाहीमा भर्ना भएको मान्छे हुँ। सिपाहीबाट म प्रहरी चाहिँ निरीक्षक भएको मान्छे। सुरुदेखि नै हामीले भनेका थियौँ यो हट्नुपर्छ। मलाई त कहिलेकाहीँ के लाग्छ भने बाटामा मेरा प्रहरी साथीहरू म देख्दछु, त्योभन्दा म अझ पनि एनर्जेटिक छु। फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली, स्पिरिचुअल्ली म फिट छु अझ पनि। तर यो सरकारले, यो पोलिसीले के गर्यो, मलाई अहिले बाहिर बस्न बाध्य बनायो। मसँग त्यो क्षमता हेर्नुहोस् त, तपाईँहरूको यहाँ इन्स्ट्रक्टरहरू रेशम सर, सानु सर हेर्नुहोस्, still they are energetic, they have the zeal, तर उहाँहरू यहाँ बस्नु परेको छ। मैले तपाईँहरूलाई किन भने तपाईँको यो पावर भनेको it is a temporary, र तपाईँले त्यो पावरमा बसेर जुन सेवा गर्नुहुन्छ, तपाईँको जुन हेल्दी एटिच्युड हुन्छ, जुन हेल्पिङ एटिच्युड हुन्छ, तपाईँको बिहेभियर is a permanent. तपाईँले खाने भनेको त्यो तपाईँले 30 वर्षको उमा तपाईँले जे सहयोग गर्नुहुन्छ, जे सेवा गर्नुहुन्छ, त्यो पछि तपाईँले फुलफिलमेन्ट, सेन्स अफ फुलफिलमेन्ट भन्छ, सेटिस्फाइङ लाइफ भन्छ। म यसलाई सक्सेसफुल लाइफ भन्दिनँ। सक्सेसफुल लाइफ र सेटिस्फाइङ लाइफमा फरक छ मित्रहरू। सक्सेसफुल लाइफ भने अरूले देख्ने हो, अरूले हेर्ने हो।
यो पुलिसको हाकिमको कत्रो घर रहेछ, कत्रो गाडीमा चढ्छ, अरूले देख्ने हो। सेटिस्फाइङ लाइफ भने तपाईँ आफैले देख्ने हो। त्यसकारणले म तपाईँहरूलाई अनुरोध गर्न के चाहन्छु भने तपाईँहरूले जे जे सिक्नुहुन्छ, ज्ञान, सिप, कर्म सिक्नुहुन्छ, सेवामा अर्पण गर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्। सुवर्ण अवसर तपाईँलाई दिएको छ। युनिफर्म, अधिकार, कानुन, यो मिसयुज कृपया नगर्नुहोस्। र 30 वर्षपछि जब तपाईँको अनब्लेमिस रेकर्ड भएर तपाईँ बाहिर निस्किनुहुन्छ, अनि तपाईँलाई म त्यसपछि के गर्छु, शुभकामना दिन्छु, धन्यवाद दिन्छु। त्यसपछि मात्र तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, त्यसपछि मात्र तपाईँ शुभकामनाको पात्र हुन्छ। जब तपाईँले पुलिसमा इमान्दार निष्ठाका साथ काम गरेर बाहिर निस्किनु भयो भने मात्र तपाईँको सेटिस्फाइङ लाइफ हुन्छ, नत्र हुँदैन मित्रहरू, कुनै पनि कसमा हुँदैन। भन्न त यसो सक्सेसफुल देखिन्छ, यसो हेर्दाखेरि देखिन्छ, तर त्यसको केही अर्थ हुँदैन। र कम्युनिटीले, सोसाइटीले तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, एक्सेप्ट गर्दैन, एक्सप्रेस नगर्ला, तर मनमा नै भन्छ कस्तो यो पुलिस हनुमान ढोकामा आउँदाखेरि कति भ्रष्ट थियो यो पुलिस, कति घुस खान्थ्यो यसले, कति निर्दोषलाई दोषी बनाउँथ्यो, दोषीलाई निर्दोष बनाउँथ्यो, अपराधी तस्करीसँग महिनावारी खान्थ्यो भनेर कम्युनिटीले तपाईँलाई मनमा नै भन्छ। तपाईँले त्यो रेस्पेक्ट पाउनुहुन्न। तपाईँ 30 वर्ष इमान्दारपूर्वक निस्किनुहोस्, तपाईँलाई खोज्दै खोज्दै सानो बराल सर र चाहिँ रेशम सर मेरो घरमा आइपुग्नुहुन्छ। नयाँ भर्खर छिर्न लागेको पुलिस अफिसरहरूलाई केही कुराहरू मोटिभेटिङ कुरा गरिदिनुहोस् भनेर आउनुहुन्छ उहाँ, खोज्न जानु पर्दैन। तपाईँ त्यसरी बाँच्ने हो, त्यसरी सेवा गर्ने हो। यो अपर्च्युनिटी तपाईँहरूले पाएको छ, कम्प्रोमाइज नगर्नुहोस्। पोलिटिसियनले त तपाईँलाई युज एन्ड थ्रो गर्छ। इलिगल अर्डरलाई नो भन्नुहोस्, म यो गर्न सक्दिनँ भन्नुहोस्, तर हाँसी हाँसी भन्नुहोस्, झगडा गर्नु पर्दैन, टेबल ठोक्नु पर्दैन, इमोसनल्ली इन्टेलिजेन्ट भएर गर्नुहोस्। एउटा तपाईँहरूलाई एउटा कहानी म बताउँछु। सबभन्दा पहिला त टाइमको कहानी। मलाई डर लागेको थियो 3 बजीमा म आइपुग्छु कि आइपुग्दैन भनेर मलाई एकदम डर लागेको थियो। ठ्याक्क 3 बजीमा आइपुगेँ। ठ्याक्क मैले रिक्वेस्ट गरेँ स्टार्ट गरौँ भनेर। जापानमा एउटा मिनिस्टर एउटा मिटिङमा ट्रेनबाट जाँदै हुनुहुन्थ्यो। टेक्निकल्ली 1 मिनट ढिलो पुग्नुभयो उहाँ। त्यहाँ सबैलाई सरी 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 भन्नुभयो। प्रोग्राम सिद्धो 1 मिनट ढिलो गएपछि त्यसपछि प्रोग्राम सिद्धेपछि राजीनामा दिनुभयो उहाँले, किनभने 1 मिनटमा ढिलो गयो। टाइम यो तपाईँहरूले राख्नुहोस्, दिमागमा राख्नुहोला, यो समय कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। म कार्यरत प्रहरी हुँदाखेरि एउटा सेयर गर्छु। एउटा चाहिँ ठाउँमा म लिडरसिपमा थिएँ, एउटा प्रोग्राममा बोलाएँ, 7 बजे बोलाएँ, कोही पनि आउँदैन, सबै नेपाली टाइम यस्तै हो भन्छ, आउनु भएन। 5 मिनट कुरै स्टार्ट गरेँ, प्रोग्राम सिद्धियो, अनि सबै आउनु थाल्नुभयो। अनि मैले सबैलाई चिया खानु सर भने, सर प्रोग्राम भने, प्रोग्राम त सिद्धियो हजुर, मैले हजुरलाई 7 बजे बोलाएको थिएँ, तपाईँहरू ढिलो आउनुभयो, सरी। त्यसपछि फेरि मैले अर्को एक हप्तापछि बोलाएँ, सबै 7:30 बजे आइदिए। यो ट्रेन बसाल्नुपर्छ, तपाईँहरूले बसाल्नुपर्छ सधैँ, पर्सनल लाइफमा पनि बसाल्नुपर्छ, प्रोफेसनल लाइफमा पनि बसाल्नुपर्छ। मैले राजीनामा दिएको 6-7 वर्ष भयो। अस्ति मलाई एउटा प्रोग्राममा बोलाइएको थियो कि यो कमेडी सोमा, यहाँ एउटा कमेडी सो हुँदो रहेछ नि, यहीँबाट हुन्छ। त्यो कमेडी सोमा मलाई बोलायो, 11 बजे बोलायो, 12:30 बजीसम्म स्टार्ट हुँदैन लाइभ। ल है हजुर नमस्कार। अब म गएँ, अब तपाईँहरू धेरै ढिलो गर्नुभयो, म धेरै कुरै धेरै गर्नु भएर म गएँ। त्यो तपाईँहरूले त्यो आफैलाई आफैले आफैलाई इस्ट्याब्लिस गर्ने साथी हो, आफैले आफैलाई इफेक्टिभ लिडर बनाउने हो, आफैले आफैलाई भ्याल्यु बेस्ड लिडर बनाउने हो, आफैले आफैलाई इथिक्स बेस्ड लिडर बनाउने हो। तपाईँहरू लिडर हो, तपाईँहरू इफेक्टिभ लिडर हुन सक्नुपर्दछ। अनि मात्र के हुन्छ, यो राष्ट्रले पनि एउटा अनुहार फेर्छ। यो अहिले क्राइसिसै क्राइसिस भएको छ, सबै सेक्टरमा लिडरसिपको, इफेक्टिभ लिडरसिपको क्राइसिस बनेको अवस्था छ। पोलिटिक्समा त्यही छ, ब्युरोक्रेसीमा त्यही छ, पुलिसमा त्यही छ, आर्मीमा त्यही छ, सशस्त्रमा त्यही छ, राष्ट्रिय अनुसन्धानमा त्यही छ। सबै इन्स्टिट्युसनमा इफेक्टिभ लिडरसिपको आवश्यकता छ। तपाईँले त्यो vacuum fill in the blanks तपाईँहरूले गर्नुपर्छ। र त्यसैले आफैलाई एउटा सफ्ट स्किल डेभलप गर्ने, यो के हो भने सफ्ट स्किल डेभलप भनेको तपाईँले आफूमा भएको behaviour, attitude, self discipline, self management, यी सबै तपाईँले सफ्ट स्किल डेभलप गरेर आफूलाई एकदम त्यो लेभलमा पुऱ्याएर अनि अगाडि बढ्नुहोस्। अनि मात्र तपाईँ प्रहरी, त्यसपछि सर मैले त I have completed my tenure, सरले यसो भन्नुभएको थियो भनेर त्यो बेलासम्म 30-35 वर्षसम्म with the grace of God बाँचियो भने भेट्नु होला। तपाईँको रेकर्ड सबै नेपालीले लेखिरहेको हुन्छ, खातामा लेखेको हुन्छ, सबैलाई थाहा हुन्छ। अहिले संसार सानो भइसकेको छ, सबैले सबैको, तपाईँ कुन क्षेत्रमा जानुभयो, पर्सामा जानुभयो तपाईँ एसपी भएर, काठमाडौँमा बस्नुभयो, काठमाडौँका जनता, पर्साका जनता, अरू ठाउँका जनतालाई सबैलाई थाहा छ, ढाँट्न सकिँदैन। मेरो अनुरोध, तपाईँहरू इफेक्टिभ लिडर हुनुहोस्। एउटा भनाइ छ, त्यो भनाइलाई म अनि तपाईँ एउटा के भन्नुहोस् भने मैले देखेको इम्पेथेटिक हुनुहोस्, सिम्पेथी होइन, इम्पेथी चाहिन्छ अहिले। त्यो नागरिकको जुत्तामा आफ्नो खुट्टा राखेर हेर्नुपर्छ। कहिलेकाहीँ त्यो भिडियो भाइरल भएको भिडियो प्रहरीको चाहिँ त्यो अट्रोसिटिजहरू देख्दाखेरि दिक्क लागेर आउँछ। तपाईँको त्यो भाइ, तपाईँको दाइ तपाईँ पऱ्यो भने के हुन्छ? कानुनमा नछोड्ने, कानुनमा कसैलाई पनि नछोड्ने, हाँसी हाँसी के गर्ने, कारवाही गर्ने, स्माइल गरेर कारवाही गर्ने। यो कानुनले तपाईँलाई कारवाही गर्नु भनेको छ, सरी भन्ने। थर्ड डिग्री अब त्यो जब बेला गयो, अब गयो, ह्युमन राइट्सका कुरा आउँछ। तपाईँको ह्युमन राइट्स तपाईँले भायोलेट गर्नुभयो भने संसारले हेरिरहेछ। अब तपाईँको युएन पिस किपिङ मिसनको अपर्च्युनिटी गुम्छ, इन्टर ट्रेनिङहरूका अपर्च्युनिटीहरू गुम्छ। ह्युमन राइट्सको रेस्पेक्ट गरेर प्रोटेक्ट गर्दै तपाईँले के गर्छ, नागरिकलाई एउटा के नागरिकको ट्रस्ट जित्नुपर्छ, त्यो विश्वास जित्न सक्नुपर्छ। अहिले विश्वास खस्किँदो अवस्थामा छ, सरी टु से, विश्वास गर्दैनन् अहिले। त्यो विश्वास तपाईँले जित्न सक्नुपर्छ, तपाईँहरूको इफोर्टले त्यो विश्वास जित्न सकिन्छ र फेरि प्रहरी सुरक्षा निकाय वाह भन्ने चाहिँ बनाउन सकिन्छ। त्यो सकिन्छ, त्यो मैले आफैले फिल गरेको छु, भोगेको छु, एक्सपिरियन्स गरेको छु। त्यस कारणले मेरो यहाँहरूलाई शुभकामना। एउटा कुरा भने, एउटा भनाइ छ के भन्दाखेरि, an army of lion led by sheep. म फेरि रिपिट गर्छु, an army of lion led by sheep cannot defeat an army of sheep led by lion. तपाईँहरू लायन हो, तपाईँहरू लायनेस हो, त्यसरी लिड गर्नुहोस्, एक्जाम्पल सो गर्नुहोस्। त्यो तपाईँका सब कलिग्सहरूलाई, तपाईँका चाहिँ त्यो सबअर्डिनेटिङ अफिसरहरूलाई यस्तो ढुक्क होस् कि मेरो my leader, he is my leader, trust गरोस् तपाईँलाई। र यति भन्दै सेवा गर्नुहोस्, प्लिज सेवा गर्नुहोस्, सेवा गर्नुहोस्। हेर्नुहोस्, पाप धुरीबाट कराउँछ। म अहिले नाम लिन चाहन्न, ती भ्रष्ट प्रहरीहरूको हालत देख्दाखेरि आफैलाई दिक्क लागेर आउँछ। अहिले कम्युनिटीमा यसरी बोल्न सक्दैनन्, भेट्न सक्दैनन्। त्यो तस्करहरूसँग चाहिँ मन्थली महिनावारी लिएका ती पुलिस अफिसरहरू त्यो तस्करलाई ठ्याक्क देख्दाखेरि के हुन्छ होला, कसरी अनुहार देखाउनुहुन्छ होला? यसो देख्दाखेरि, आँखा जुदाउँदाखेरि भेट हुन्छ। मैले तपाईँलाई मेरो यो सबै कुराहरू चाहिँ सेयर गरेको तपाईँहरूलाई के त भन्दाखेरि इन्ट्रिन्सिकल्ली मोटिभेटेड गर्न खोजे मात्र हो है मित्रहरू हो। इन्ट्रिन्सिकल्ली मोटिभेटेड भनेको आफै मोटिभेटेड हुने हो, अरू एक्सट्रिन्सिकल्ली होइन। आफै भित्रबाट I can do it, I can do it, I can do it भनेर तपाईँ अगाडि बढ्नुपर्छ। एउटा भनाइ छ, I am not the product of this circumstances, I am the product of my own decision. तपाईँको आफ्नै डिसिजन हो, तपाईँहरूलाई कसैले गर्न सक्दैन, कसैले पेल्न सक्दैन, कसैले गर्न सक्दैन। सिधै भन्दै हुन्छ नि स्माइल गरेर। मैले एउटा प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, यसलाई त जोगाइदिनुहोस् भनेपछि मैले के भने, सम्माननीय प्रधानमन्त्रीज्यू मलाई सरुवा गरिदिनुहोस्, अर्को एसपी बोलाउनुहोस्, उहाँले जोगाउनुहुन्छ, म चाहिँ सक्दिनँ भने स्माइल गरेर। के भयो त? त्यो आँट चाहिन्छ तपाईँहरूमा।
त्यो आँट ल्याउनुहोस् र सेवा गर्नुहोस्। My best wishes. Thank you so much.